नमस्ते, आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरूलाई दर्शन नमस्कार छ है। र आज फेरि भ्लग स्टार्ट गर्दैछु। धेरै दिनपछि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सबैजनाले माया गरिदिनु भएको छ र जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आज चाहिँ भ्लग चाहिँ के छ भने आज चाहिँ हल्का शीतल भएको अवस्था। अहिले चाहिँ बेलारुसमा चाहिँ गर्मी बढिरहेको छ र शीतल हल्का शीतल पनि छ। त्यस कारणले गर्दा हामी चाहिँ आज नयाँ ठाउँमा जाँदैछौँ र त्यो ठाउँको पनि भ्लगहरू म देखाउनेछु र सम्पूर्ण साथीहरूले चाहिँ माया गरिदिनु होला भन्ने आशा गरेको छु। ल भ्लग स्टार्ट हुँदैछ र तपाईँहरूलाई अब हामी जाने लोकेसन कहाँ छ त्यहाँ गएर मात्रै म भ्लग सुरु गर्दैछु, तपाईँहरूले हेरिदिनु होला है। हस् त, अब स्टार्ट हुँदैछ भ्लग है। सुरु अहिले चाहिँ हामी चाहिँ यहाँ जस आजको हाम्रो यात्रा चाहिँ यहाँ पौडीको लागि छ। माने भलाको साथमा माने नि यता उता हाम्रो प्रकाश सर अगाडि।
स्विमिङ स्विमिङ स्विमिङ
ल है, के छ माने सर, हामी आज पौडी खेलिन्छ त?
खाने भलक त आज एकदम राम्रो खेलिन्छ। आइपुगिसक्यो हामी हाम्रो गन्तव्य स्थान आइपुगिसक्यौँ।
आइपुगिसकेको छ अवस्था चाहिँ है। अब हामी चाहिँ यहाँ गन्तव्य के हुन्छ, अवस्था के छ, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई आज पौडी खेलेर मजाले एकदम रमाइलो गरिन्छ।
यहाँ चाहिँ
अब त्यहाँ के कस्तो कन्डिसन छ, रमाइलो छ है।
यहाँको छोरी
ल
सतलक्कै फुकालेन नि त यार। लुगा चेन्ज गर्ने उतापट्टि रहेछ क्या।
हो त्यस्तो
अहिले चाहिँ हामी चाहिँ यहाँ पुलको माथि माथि हिँड्दैछौँ। तल चाहिँ पोखरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
गाउँले हिमाल कप्लेर आएको भए
आज चाहिँ सर यसो घुमफिरको लागि आज हामी सटरडेको दिन चाहिँ यसो मिलेर यसो घुमफिर गर्नको लागि आएको छौँ र आज नयाँ ठाउँमा यसो घुमफिर गर्दै हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो बेलारुसको यो चाहिँ तलाउमा यहाँ चाहिँ खुला पानी जहाजहरू पनि छ। हामी अब स्विमिङ गर्न पनि पाइन्छ होइन। अब यो चाहिँ ब्रेस्टमा पर्छ है, ब्रेस्टको हो। ब्रेस्टमा ठ्याक्कै ब्रेस्टको सेन्टरमा तपाईँहरू देख्न सक्नुहुन्छ। र उता पारिपट्टि स्विमिङ गर्ने ठाउँहरू छ र सबैजनाले माया गरिदिनु होला।
एउटा यहाँबाट हान्ने त
आरकेबिसी भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिले चाहिँ हामी चाहिँ अब पारिपट्टि यतापट्टि अर्को ठाउँमा स्विमिङ छ, त्यता पनि जाँदैछौँ। आजको दिन चाहिँ घुमफिर मात्रै हुनेछ है। अहिले चाहिँ बेलारुसमा चाहिँ बेसरी यहाँ गर्मी बढेको कारणले गर्दाखेरि यहाँ स्विमिङको चाहिँ धेरै माहौल तातिरहेको छ है गाइजहरू। ल तपाईँहरू नजिक हुनुहुन्छ भने यसो आएर स्विमिङ पनि खेल्न सक्नुहुन्छ। ल सबैजनाले माया गरिदिनु होला भन्ने आशा गरेको छु है। यो भिडियोलाई पनि सबैजनाले माया गरिदिनु होला। आरकेबिसी भ्लगलाई चाहिँ माया गरेर एकदम लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्ने म चाहन्छु है। सबैजनाले माया गरिदिनु होला भन्न। ल ओके, ल गाइज, अब हामी चाहिँ स्विमिङको लागि अब हामी पोइन्टमा जाँदैछौँ र त्यहाँनिर के कस्तो छ अब त्यहाँको भिडियोहरू देखाउनेछु, तपाईँहरूले हेर्दै गर्नुहोला। अब यो
बनाउनु हुन्न है।
जङ्गलको बाटो यसो झर्दैछौँ है गाइजहरू। आज जङ्गल
गाइज यहाँ पाकेर
हन्टिङ हो। ल यहाँ खानेकुरा पनि पाकिरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बगेर है, बगेर गाइजहरू। ल यहाँ चाहिँ बेलारुसको बगेर टिपेर खाँदैछ। अब कस्तो छ है, यसको टेस्ट कस्तो छ।
के डराएको होला है गाइज।
ओहो अमिलो रहेछ, अमिलो रहेछ। ल लटरमै पाकेको रहेछ पाक्न चाहिँ। यो यहाँ चाहिँ जङ्गलमा चाहिँ एकदमै हुन्छ है यो बगेरहरू चाहिँ, बगेर हो।
यो त बङ्गेरै रहेछ गाउँले, बङ्गेरै हो कि होइन? बङ्गेर अरू पखारेको प्रजाति हो तर टेस्ट बङ्गेरकै आयो
एकदम अमिलो, अमिलो चाहिँ अमिलो रहेछ।
गाइज। रातो भेटायो
फेरि ल गाई चाहिँ अर्को यो दुइटा फेरि टिपेर हामी चाहिँ अब यसो तलतिर जाँदैछौँ है। यहाँ चाहिँ बेलारुसमा चाहिँ जङ्गलमा चाहिँ खानेकुराको चाहिँ एकदमै छ है, केही टेन्सन लिनु पर्दैन। ल
माछा मार्ने ठाउँ रहेछ।
ल ए माछाहरू मार्ने ऊहरू यहाँ आगो बाल्ने ठाउँ छ, हन्टिङ आगो। ल
मान्छे यसरी आउँछ।
ल है गाइजहरू, अब हामी चाहिँ यसो त्यहाँ स्विमिङमा जाँदैछौँ। के कस्तो म त्यहाँ देखाउँछु। ल चाहिँ पाइन्छ जान्छ, हामी यसमा पनि जान सकिन्छ।
सर ल यस्तो मिठो हावा चलेको क्या यहाँ चाहिँ, यो टक्क पुलको मुनि है।
केही हुन्न।
ल देख्न सक्नुहुन्छ है, पानी जहाजमा यसमा चढ्नको लागि चाहिँ 12 रुपियाँ जति लाग्छ है। र सबैजनाले ब्रेस्टमा नजिक हुनुहुन्छ भने आउनु होला। सबैले माया गर्दै त। हेलो ओ यस्तो कमेडियन यो रमाइलो हो त। ल ल है, सबैजनाले माया गरेको अवस्था। ल यहाँ चाहिँ हाम्रो माछा मार्ने दाइ है, टक्क बल्छी खेल्ने, टक्क यसरी बल्छी खेलिन्छ है। यहाँ चाहिँ हाम्रो मानेजी चाहिँ उता बसेर एकदमै घुरेर हेरिरहनु भएको छ है। अब टक्क बल्छी पऱ्यो कि के अरे है, परेन क्या, माछाले खाइदिएछ। अब यहाँ चाहिँ आरा कसरी हाल्ने म तपाईँहरूलाई देखाउँछु है। बल्छीमा हाम्रो आरा कस्तो रहेछ यहाँ चाहिँ। ओहो यस्तो पो हुँदो रहेछ है आरा, कस्तो रातो नि हो।
आज चाहिँ मेन
ए काँडा मान्ने, ए यस्तो हुँदो रहेछ बल्छीको आरा। ओ यसरी उन्निने रहेछ नि त दुई दुईवटा, टक्क यस्तो गर्ने यसलाई पर पनि स्विमिङ खेल्ने ठाउँ त रहेछ, तर पनि अलिकति सानो। यहाँ चाहिँ सिधीमिधी फ्यामिलीहरू आएर यसो बच्चाहरू गरेर स्विमिङ खेल्ने यस्तो गर्ने ठाउँ मात्रै रहेछ है। गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ बेलारुसमा चाहिँ यस्तो छ है। ल यो बोट पनि छ यहाँ। जे होस् घुम्नको लागि यसो रमाइलो गर्नको लागि चाहिँ चट्ट यसो तपाईँहरू केही पिकनिकहरू केही रमाइलो गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँ रमाइलो छ है। यसो आएर रमाइलो गर्नु होला, सबैजनालाई रमाइलो गर्न भन्न चाहन्छु। र आज चाहिँ हामी चाहिँ उतापट्टि पनि गएको, आज स्याटरडे सन्डेमा चाहिँ एकदम भिड, तपाईँको स्विमिङको एकदम भिडको कारणले गर्दा हामी त्यहाँ पनि अब त्यति खेल्ने कुरा भएन होइन। त्यसपछि यतापट्टि नि कस्तो छ भनेर आएको थियो, यहाँ पनि एकदमै यहाँ चाहिँ सानो रहेछ एरिया चाहिँ, सानो एरियाको कारणले गर्दाखेरि यहाँ चाहिँ सानो गाउँ फ्यामिलीहरू बच्चाहरू खेल्ने ठाउँ रहेछ है। त्यस कारणले गर्दा अहिले चाहिँ हामी चाहिँ यस्तो बेलारुसको जङ्गलै जङ्गल है, ल देख्न सक्नुहुन्छ है। हामी चाहिँ यसरी जाँदैछौँ। अब चाहिँ हामी अब यसो घुमफिर गर्दै नयाँ ठाउँमा जाँदैछौँ है। ल तपाईँहरूलाई म सिस्नो देखाउँछु है, सिस्नो गाइजहरू। ल सिस्नो है, यो सिस्नो गाई रहेछ यहाँ चाहिँ, यस्तो सिस्नै सिस्नो, फुल खेलिसक्यो सिस्नोहरू। ल हामी चाहिँ सिस्नोले पोल्ला जस्तो छ है, यो चाहिँ सिस्नो है गाइजहरू। ल तपाईँहरू गाइजहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले चाहिँ जङ्गलको बाटो यसो हल्का हिँड्दैछौँ, तर क्या आनन्द रहेछ जङ्गलको। यता वरिपरि स्विमिङ गर्ने ठाउँ है, र जङ्गलको बाटो हामी चाहिँ यसरी जाँदैछौँ ल है। अत्यधिक गर्मी बढेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घुमफिरको लागि आएको। सिस्नो देख्न सक्नुहुन्छ यहाँ, ओहो सिस्नो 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 फुलेर यहाँ चाहिँ सिस्नो गाडी रहेछ। ल अब सिस्नो खाने त हो, पकाउन चाहिँ गाह्रो छ, अहिले त्यति आउँदैन, नत्र सिस्नो टिपेर लैजानु पर्ला जस्तो छ आजको लागि तरकारी है। ल देख्न सक्नुहुन्छ यो जङ्गलको बाटो हुँदै हामी चाहिँ अब यता आइसक्यो। अब चाहिँ गएर एकदम गर्मी पनि बढिरहेको छ, गर्मी लागिरहेको छ। अब यसो गरेर अब आइसक्रिम खानुपर्छ जस्तो छ है, गर्मी हटाउनको लागि। यस्तो रमाइलो लाग्यो। ल आजको दिन चाहिँ घुमफिर मात्रै भयो, हामी खास भने स्विमिङ गर्न भनेर आएको, आज स्विमिङ चाहिँ गर्ने अवस्था भएन। अब उता पनि अत्याधिक भिड, यता पनि अत्याधिक भन्दा नि यहाँ चाहिँ फ्यामिली बच्चाहरू खेल्ने मात्रै सानो तलाउ रहेछ। अब यहाँ चाहिँ खेलिएन हामी, पानी चाहिँ अलि फोहोर नै रहेछ, त्यस कारणले गर्दा खेलिएन। ल ल गाइजहरू, तपाईँहरू चाहिँ अब यसो घुम्न मन छ भने, बेलारुसमा हुनुहुन्छ, ब्रेस्टमा हुनुहुन्छ भने रुममा गरिम भएर नबस्नु होला, यसो आएर घुम्नुहोस्, अर्ग्यानिक हावापानी खानुहोस्, हावा अर्ग्यानिक अक्सिजन लिनुहोस् है। सबैजनालाई भन्न चाहन्छु, ल आउनु होला। यता मानेजी फेरि झोला बोक्दै अगाडि अगाडि मानेजी।
एउटा माथि उक्लेको
ल हामी चाहिँ अब गएर हामी चाहिँ के गर्ने, अब आइसक्रिम खाने कि के हो? अलिकति गर्मी बढेको अवस्था छ है, यो उकालो बाटो हिँड्दै।
गाइज,
गाइस अब चाहिँ आइसक्रिम खानुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
यो डाँडाकालिकाको उकालो हो गाइज।
ल यो चाहिँ हाम्रो डाँडाकालिका जस्तै यस्तो उकालो छ है बाटो, देख्न सक्नुहुन्छ है। यस्तो उकालो बाटो हुँदै हामी चाहिँ जाँदैछौँ। भ्लग बनाउन धेरै गाह्रो छ गाइजहरू, हेर्नुहोस् भ्लगरलाई धेरै गाह्रो छ, उकालो बाटो पनि दौडिँदै हुन्छ कि घाम पानी गर्मी भन्न मिल्दैन।
गाइज
तर धेरै भयो त बेलारुस आएर यस्तो उकालो नहिँडेको, तर गर्मीको भयो त थाकियो।
एउटा गाइज
ल
यस्तो भयो गाइज।
ल गाइजहरू, हामी चाहिँ अब अगाडि तलतिर गएर घुमफिर गरियो आयो। अब चाहिँ माथि थकै लाग्यो त, यति उकालो हिँड्दै थकै लाग्यो। र सबैजनाले माया गरिदिनु होला। खास भने हाम्रो चाहिँ आज स्विमिङको कार्यक्रम, स्विमिङ गरिएन। मानेजी के अब सेकेन्डचोटि त्यहीँ जाने हो त स्विमिङको लागि?
अहिले
अब
ऊ यहीँ नुहाउनु मिल्दो रहेछ
त्यहाँ नि रहेछ त। ल ओहो त्यहाँ जाने, ल हामी त्यहाँ जाँदैछौँ। अब फेरि हामी थर्ड पोजिसन, थर्ड पोइन्टमा यसो त्यहाँ हेर्छौँ, त्यहाँ मिल्दैन होला नुहाउन।
उहाँ खेलिरहेको
ए यहाँ नि मिल्दो रहेछ नुहाउन, नुहाउन यार, यहाँनिर बरु भिडियो बनाउनु के भयो। ल हामी अब फेरि सेकेन्ड पोइन्ट तल जाँदैछौँ है। ल गाइजहरू भिडियो चाहिँ हेर्दै गर्नु होला।
Yeah, I was in Vietnam now. 20 years.
Last time I working in Malaysia 6 years.
Oh, Malaysia.
You know Malaysia, Malaysia near Singapore, Thailand.
Yes, and I was in Thailand 1 week in Bangkok,
1 week जानु भइसक्यो।
So you what are you doing in working?
and now I'm here. Ah, the work. Yes, a little work, and then I will go out.
Oh
I want to live in Vietnam.
Vietnam, ओहो good good good.
Yeah, yeah.
So
A Vietnam,
Welcome to Vietnam too.
yeah, Greece also very beautiful country.
Yes,
Very big island, very very big island.
yeah
Yeah, you know.
yeah.
many many agriculture working Greece.
Have you ever been in Greece?
Yeah Nepali have many.
Have you?
Yeah
Yeah, so many Nepali people working in their Greece.
Greece
Yeah, in Greece, very much tourists.
बाटो यता।
This me.
Okay I edit.
Write me there that I follow you.
Okay okay
Yes. Okay.
okay okay friend, okay
Okay.
Okay
bye bye, okay bye bye, okay nice to meet you, okay next
Bye bye. Nice to meet you.
okay bro.
time, okay. ल ल गाइजहरू, अहिले चाहिँ हामी चाहिँ ग्रिसको साथीसँग भेट भयौँ होइन। उसँग छोटो मिठो कुराकानी गऱ्यौँ र उसलाई आज बेलारुसमा भेट्ने मौका पायौँ र जे होस् खुसी लाग्यो। जे होस् उसँग थोरै कुराकानी बातचित गरेर हामी चाहिँ अब अगाडि बढ्दैछौँ।
अगाडि दुईटा
अब भ्लग चाहिँ बनाउँदैछौँ है। अब जे होस् रमाइलो भइरहेको छ आजको दिन चाहिँ। आजको दिन चाहिँ यसरी नै बित्दै जान्छ। तपाईँहरू भ्लग चाहिँ हेर्दै जानु होला। आज चाहिँ एकदम भ्लग कि भ्लग गइरहेको छ।
घाम रहेछ त।
ल हामी चाहिँ अब यसो घुमफिरको लागि फेरि अर्को ठाउँमा जाँदैछौँ। यसो घुमेर फेरि तपाईँहरूलाई देखाउँदैछु है। तपाईँहरू हेर्दै जानु होला, भ्लग चाहिँ नछुटाउनु होला सुरुदेखि अन्तिमसम्म। एकदम आजको भ्लग चाहिँ स्पेसल छ है गाइजहरू। ल हेर्दै जानु होला गाइजहरू। अहिले चाहिँ हामी चाहिँ अब घुमफिर गरेर टक्क
यहाँ यसलाई यसो एउटा मात्रै हाल्नु,
केएफसी खाँदैछौँ होइन। केएफसीको खाँदैछौँ, यसो खाजा
टिस्यु पेपर साइडमा राख्नु,
यसरी यहाँ राख्नु
सट्ट खाजा उ गर्दैछौँ। अब सबैजना साथीहरू मिलेर यतै उ गर्छौँ। त्यो सस खोल्नु
एउटा मात्र सस गाउँले
उतापट्टि साइडमा राख्नु है तपाईँको छेलेर है, यसरी पानी त निकालेर राख्ने है।
ल, पानी यहाँ छ, हामी पानी र टक्क केएफसी खाँदैछौँ है गाइजहरू। ल अहिले चाहिँ केएफसी सबैजना उ गर्दैछौँ छ नि।
त्यसो हाल्नु त है, तिनवटा मात्रै ल्याएको सर होइन छ मैले यसलाई पहिला हाल्ने भन्नुभयो क्या।
ल है गाइजहरू कस्तो छ।
पख्नु न
गीत म बजाउँछु र गाउँले
गीत अहिले कि यहाँ टिकटक हान्न लाग्यो।
टिकटकमा हाल्नु गीत बजाउने कि स्लो मोसनमा गीत बजाएर
अहिले चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ है गाइजहरू। यसो दिनभरि घुमाइ टक्क हामी सबैजना ल है, ल सबैजना ल है मानेजी, ल हामी सबैजना मिलेर यसो खाजा मजाले।
देखाउनु। हेलो हेलो, कुनको गीत हो? इङ्ग्लिस सुन्ने कि नेपाली सुन्ने कि कुन सुन्ने?
ल हामी अब एकछिनपछि खाजा खाएर भ्याएपछि अब फेरि हामी भेटिन्छौँ है भ्लगमा। खोली बग्यो सरर। यो चाहिँ अब यहीँसम्म मैले समाप्त गर्न चाहेको छु होइन। आजको भ्लगमा चाहिँ मैले अब यहाँ सबै आज चाहिँ स्याटरडेको दिन हामी घुमघाम गरियो, सानो यता नास्ता पानी गरियो ल्याएर। तर हामी चाहिँ यहाँ यो तालको छेउमा आएर खानुको मजा नै छुट्टै हुँदो रहेछ होइन। एकदम आज चाहिँ त्यो मनदेखि नै एकदम खुसी भएर के कति आनन्द, हावापानी शीतल पनि यस्तो के, तर यहाँ बसेर खानुको मजा नै छुट्टै लाग्यो होइन। तर हामीले सानो नास्ता पानी लिएर आयौँ, प्याकिङ गरेर लिएर आएर खाएर। र आजको भिडियोलाई चाहिँ सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आरकेबिसी भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बेल घन्टीको साथमा चाहिँ सबैजना सब्सक्राइब गरिदिनु होला र सबैजना सपोर्ट गरिदिनु भयो भने छिट्टैभन्दा छिट्टै 1K लिएर फेरि म नयाँ नयाँ भिडियो त आइरहेको हुन्छ, तर 1K बनाउने धेरै इच्छा छ। सबैजनाले जतिजना नयाँ साथीहरू हुन्छ उहाँहरूले चाहिँ बेल घन्टीको साथमा सब्सक्राइब गरिदिनु होला र जति सब्सक्राइब गर्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु होला र छिटोभन्दा छिटो मोनिटाइज गर्नुपर्छ यो आरकेबिसी भ्लगलाई। त्यस कारणले गर्दा सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भन्दै आजको भिडियो भ्लग चाहिँ यहीँ म अन्तिम गर्न चाहन्छु। यहीँ अब आज यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा फेरि भेटौँला भन्दै सबैजनालाई न्यानो मायाको साथमा सबैजनालाई उ छ है। ल लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै जय नेपाल सबैजनालाई है।